इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर सिटी आर्सनलसँग स्तब्ध भएको छ। आर्सनलले आइतबार प्रिमियर लीगको शीर्ष खोडमा सशक्त सन्देश दिँदै साबिक विजेता म्यान्चेस्टर सिटीलाई 5-1 को फराकिलो अन्तरले हराएको छ। यो सँगै शीर्ष स्थानको लिभरपुलसँगको दूरी 6 अङ्कमा झारेको छ। कप्तान मार्टिन ओडेगार्डले दोस्रो मिनेटमै आर्सनललाई अग्रता दिलाएका थिए, तर पहिलो हाफमा केवल 6 पटक बल छोएका अर्लिङ हालान्डले दोस्रो हाफको 55औं मिनेटमा साविनहोको क्रसमा हेड गोल गरे। उनको करियरको यो 250औं गोल हो। त्यससँगै सिटीले खेलमा फर्किने संकेत देखाएको थियो, तर अन्ततः लगातार पाँचौं उपाधि जित्ने सम्भावना बलियो बनाउने सिटीको सपना बिलाएर गयो। खेलको दोस्रो हाफमा Gabriel Martinelli, Thomas Partey, Myles Lewis Skelly र इथान एनवानेरीले गोल गर्दै आर्सनललाई फराकिलो जित दिलाए। आर्सनलले लीगमा लगातार 14 खेलमा अपराजित रहँदै 24 खेलबाट 50 अङ्क पुर्याएको छ। शीर्ष स्थानमा रहेको लिभरपुलको 23 खेलबाट 56 अङ्क छ। सिटी भने 41 अङ्कसहित चौथो स्थानमा छ। यस सिजन आर्सनललाई सेट पिस गोलहरूमा निर्भर रहेको आरोप लगाइँदै आएको छ, तर आइतबारको खेलमा आर्सनलले प्रवाह र शैली सहित सिजनकै सबैभन्दा ठूलो घरेलु जित निकाल्यो। यो उत्कृष्ट खेल र प्रदर्शन थियो। फ्यान र वातावरण पनि उत्कृष्ट नै रहेको थियो। अन्ततः हामीले योग्य नतिजा पायौं, ओडेगार्डले भनेका छन्। सिटीले लीगमा लगातार 6 खेल अपराजित रहँदै राम्रो लयमा रहेको संकेत दिएको थियो, तर आइतबार सामान्य अवस्थामा मात्रै राम्रो देखिए। विशेष गरी पहिलो हाफको अन्त्यतिर गोलकिपर डेभिड रायाले दुई महत्वपूर्ण बचाउ गर्दा सिटीलाई केही राहत मिलेको थियो। यो कठिन छ, हामी सबैले हारलाई राम्रोसँग लिँदैनौँ। यो खेललाई शब्दमा व्यक्त गर्न गाह्रो छ, सिटीका डिफेन्डर जोन स्टोन्सले भने। अन्तिम 30 मिनेटको हाम्रो खेल स्वीकार्य थिएन। आर्सनल अब लिग कप सेमिफाइनलको दोस्रो लेगमा न्यूक्यासलसँग खेल्नेछ भने सिटीले च्याम्पियन्स लीगको प्लेअफमा रियल मड्रिडको सामना गर्नेछ। यता म्यान्चेस्टर युनाइटेडले पनि लीगमा अर्को हार बेहोरेको छ। युनाइटेड आइतबार घरेलु मैदान ओल्ड ट्राफोर्डमा क्रिस्टल प्यालेससँग 2-0 पराजित भएको हो। प्यालेसलाई जित दिलाउन दुवै गोल जिन फिलिप माटेटाले गरेका थिए। माटेटाले पहिलो गोल 64औं मिनेट र दोस्रो गोल खेल सकिन 1 मिनेट बाँकी रहँदा गरे। अर्को खेलमा टोटनहमले ब्रेन्टफोर्डलाई 2-0 हराएको छ। जारी लीगमा आठौं खेलमा टोटनहमको यो पहिलो जित हो। 30 अङ्कसहित प्यालेस 12औं स्थानमा छ। युनाइटेड पुनः 13औं स्थानमा झरेको छ। 24 खेलमा टोलीको 29 अङ्क छ। टोटनहम 27 अङ्कसहित 14औं स्थानमा छ। 31 अङ्कसहित ब्रेन्टफोर्ड 11औं स्थानमा रहेको छ। उता रोबर्ट लेवान्डोस्कीले दोस्रो हाफमा निर्णायक गोल गरेपछि आइतबार बार्सिलोनाले अलाभेसलाई 1-0 पराजित गरेको छ। यो सँगै बार्सिलोनाले स्पेनिस लीगको शीर्ष स्थानमा रहेको प्रतिस्पर्धी रियल मड्रिडसँग 4 अङ्कको दूरी घटाएको छ। रियल शनिबार स्प्यानियोलसँग 1-0 पराजित भएको थियो। यसअघि रियलले सबै प्रतियोगिताका 11 मध्ये 10 खेल जितेको थियो। तेस्रो स्थानमा रहेको बार्सिलोना दोस्रो स्थानको एटलेटिको मड्रिड भन्दा 3 अङ्कले पछाडि छ। एटलेटिकोले शनिबार मालोर्कालाई 2-0 हराउँदै लीगमा 2 खेलको जितविहीन यात्रा तोडेको थियो। लेवान्डोस्कीले सबै प्रतियोगिताका 4 खेलमा लगातार गोल गरेका छन्। पछिल्ला 8 खेलमा उनको यो 7औं गोल हो। पोल्यान्डका स्ट्राइकरले लामिन यामालको भली विपक्षी डिफेन्डरलाई डिफ्लेक्ट भएपछि नजिकैबाट गोल गरेका थिए। बार्सिलोनाका लागि यो असामान्य रूपमा कम स्कोर भएको खेल थियो। पछिल्लो 3 खेलमा बार्सिलोनाले 14 गोल गरेको थियो, जसमा भ्यालेन्सियालाई लीगमा 7-1 पराजित गरेको खेल पनि समावेश छ। अलाभेसले कुनै पनि प्रहार लक्ष्यमा राख्न सकेन र हारपछि पनि रेलिगेसन क्षेत्रमै रह्यो। अलाभेसले पछिल्लो 11 मध्ये केवल एक खेल जितेका छन्।